भन्दा चाहिँ दालपुरी सिलगढी आएर दालपुरी नखाइरहँदा कस्तो हुन्छ कि। अनि हामी चाहिँ दालपुरी खानुको लागि जाँदैछौँ। यता हेर्दा यसले चस्मा किन्दैछ हो। गरम सुरु भएछ अब है, फ्या फ्या पार्ने रहेछ गाइस। यो चाहिँ हाम्रो दालपुरी, मेरो फेभरेट। गुड मर्निङ, खमरी म हजुरहरूलाई स्वागत छ मेरो आजको अर्को भिडियोमा। सो गाइस, हिजोको भ्लग त हेरिसक्नु भयो होला। अनि हिजोको भ्लगमा चाहिँ मैले भनेको थिएँ म चाहिँ सिलगढी जान्छु भनेर। सो त्यही कारणले गर्दा चाहिँ म अहिले रेडी भइरहेको छु हो। अन्त मैले चाहिँ यहाँनिर आज पुरा गरम हुन्छ नि सिलगढी, अन्तखेरि अब हजुरलाई थाहै छ कतिको गरम छ भनेर। अन्त मैले यो चाहिँ दुइटा टुपिसवाला लगाएर छैन, आपाले चाहिँ मलाई पर्दा लायो भन्छ, तर यो पर्दा चाहिँ होइन गाइस, लुगायो हो। अनि हामी चाहिँ त्यो मैले हिजो देखाएँ बोतलहरू होइन, अन्त त्यो कार्टुनहरू छ हौ, त्यो चाहिँ अब घरमा राख्दा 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 अब पुरै उयो भयो नि त, थाक भयो होइन। अब फेरि गरम महिनालाई साँपहरूको डर हुन्छ भनेर चाहिँ हामीले आज म र भाइ जान आँटेको सिलगढी चाहिँ दुईजना भएर चाहिँ बेचिराखौँ भनेर चाहिँ जान आँटेको। र म चाहिँ यस्तोतिर कहिले गएको छुइनँ नि त कि, अब कसरी बेच्छ कहाँ बेच्छ केही थाहा छैन हो, सालुगढामा बेच्छ भन्दै थियो। अनि त्यही कारणले गर्दा चाहिँ म चाहिँ भिडियो बनाउँदै हजुरहरूलाई देखाउँदै कसरी किलो छ के छ भन्ने सबै थाहा गराउनुको लागि चाहिँ जाँदैछु सिलगढी। अन्त हामी चाहिँ जाँदैछौँ सर्भिस गाडीमा। अन्त हाम्रो गाडी चाहिँ आउँदैछ, माथि हर्न लाग्दैछ हो। अन्त सर्भिस गाडीमा जाँदैछौँ म र भाइ। सो अब चाहिँ एकछिनमा भेट्छु हजुरहरूलाई। त्यो लोडहरू गर्नुपर्छ सामान हो, म त गर्दिनँ, त्यहाँनिर छ। अन्त अहिले चाहिँ रेडी भइसकेँ। कार्टुन यति बेसी छ, बोतल पनि पुरा छ। अन्त कहिलेदेखिको हो त्यो अहिले देखाउँछु ल कति छ। ल गाइस, यहाँनिर चाहिँ गद्दाहरू छ हो। अन्त उपर चाहिँ बियरको बोतल के केहरू लोड हुँदैछ गाडीमा। पुरा छ नि त, बोतल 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 छ। आज मैले केही काम गरिनँ कि, डिसवास त मम्मीको पो चल्दै रहेछ आइमा। आमा खासमा चाहिँ यो कुरामा चाहिँ आमा पछ्याइरहेको थियो कि आमालाई कट गरेर चाहिँ म गएको नि त आज। छुट्टै रहेछ आमा, छुट्टै रहेछ, छुट्टै रहेछ बाख्रा। गाइस, आज चाहिँ नि हाम्रो बाख्राहरू कुन चाहिँ पट्टिको आमा लास्टको लाने। सो गाइस, आज चाहिँ हाम्रो बाख्राहरू पनि लान्छ अरे होइन। हिजो चाहिँ बाख्रा हेर्नु मान्छे आउनु भएको थियो, अन्त अब सबै दाम काम मिलेर चाहिँ आज चाहिँ लान्छ अरे हो। अन्त बाख्रा भाइले छुट्यायो पनि अरे, कति लान्छ अरे हेर्नुहोस् ल। ओ यहाँनिर जति पनि ठुलो ठुलो खालको छ। ऊ हाम्रो सलमान खान पनि आज जान्छ अरे हो। यति चाहिँ सबै आज लाने अरे। रेडी पारिराख्दैछ भाइले, अब भरे आएर लानुहुन्छ दादाहरूले। मलाई सबसेभन्दा बेसी माया चाहिँ यसको लागि रहेछ गाइस, यो सलमान खानको यो छेउको हो। अन्त यिनीहरू चाहिँ लाँदैन अहिले, यिनीहरू एकदम बेबीहरू हो नि त हो। बोकाहरू सब बोकाहरूलाई चाहिँ लानै पर्ने हुन्छ क्या। अनि यहाँ लोड हुँदैछ, एकछिनमा भेट्छु। माथि सर्भिस गाडी चाहिँ माथि गयो, किन गएको अरे मान्छे ल्याउनु है, मान्छे ल्याउनु गयो कि। अन्त सिधै माथि एमएसकेमा निस्किन्छ अरे। हामी माथि सामान चाहिँ घरकै गाडी लगेर जान आँटेको छ हो। एमएसको सामान चाहिँ त्यहाँदेखि चाहिँ सर्भिस गाडीमै जाने। पेन्तेरेङको बुढीले आज के के ल्याउँछ? मलाई चाहिँ पेन्तेरेङको बुढी भन्छ बोजूबाट बाजेले। एमएसको सामान चाहिँ गाडीमै जाने। हाम्रो यहाँ हाम्रो आमा यता भैया, आज बिहिबार चाहिँ हाम्रो भैया।
सकेन भ्लगमा भइहाल्यो नि हेर।
हाम्रो भैया त उहिले भन्दा पनि उसले सतयुगदेखि नै आएको। घरबाट निस्केको। यहाँ छ भाइ, हामी दुईजना चाहिँ निस्केको होइन। अन्त हामी चाहिँ अब उहाँ माथि यहाँनिर चाहिँ सामान अनलोड गर्दैछ कि, त्यहाँदेखि अलिकति माथि रोडमा चाहिँ गाडीले पर्खिरहेको छ, सर्भिस गाडीले हो। अन्त चाहिँ त्यहाँ गाडी छोडेर चाहिँ हामी चाहिँ जानुपर्छ सर्भिस गाडीमा। अहिले चाहिँ हामी गाडीमा छौँ, यो लोड गाडी अनलोड हुँदैछ। अन्त चाहिँ पुग्न आँट्यो उहीँनिर, एक मिनट।
गाइज अहिले चाहिँ म चाहिँ गाडीमा पनि चढिसकेँ होइन। अनि यहाँनिर चाहिँ बिचमा यस्तो चेप्टिरहेको थिएँ कि अन्त चाहिँ मैले भिडियो बनाउनु पनि पाइनँ हो। अन्त गानाहरू पनि बजिरहेको थियो नि त।
मेरो पाला
लु अहिले चाहिँ अलिक भए पनि मान्छे चाहिँ निस्किनु भएर चाहिँ अलिकति हामी चाहिँ यहाँ खुल्ला खुल्ला बसिरहेको छौँ होइन। यो चाहिँ हाम्रो सालुगोडाको तेर्सो रोड अहिले चाहिँ पुरा यस्तो भएको छ, फ्लाइओभर बनिँदैछ नि त। अन्तखेरि यो माथिल्लो रोड तल्लो रोड गज्याङ भइरहेछ हो। अनि म चाहिँ यहाँबाट भिडियो बनाउँदैछु हो। अन्तखेरि यहाँनिर चाहिँ हामी को को छु त्यो पनि देखाउँछु ल हजुरहरूलाई हो। अनि यता चाहिँ हुनुहुन्छ दादा, हाम्रो भाइ हो। दादाले चाहिँ मलाई अगाडि आएर भिडियो गर न भन्दै चाहिँ मैले गरिनँ। यता चाहिँ हुनुहुन्छ बाजे हो। अन्त अहिले चाहिँ हामी सालुगोडा आइपुग्यौँ फिलहालमा चाहिँ। सो दादाले चाहिँ अगाडि आएर भिडियो गर भन्नुहुँदै थियो, म चाहिँ होइन यहीँबाट गर्छु।
यहाँनिर चाहिँ कार्टुन झार्दैछ घाममा। यहाँ रहेछ बेच्ने जग्गा। ओइ भाइ, मलाई बुढा यस्तो उसमै पो लान्छ होला भनेर सोचिरहेको थिएँ त। ए उसमै लान्छ होला ठुलो दोकानतिर भन्दै थियो त। यहाँनिर चाहिँ सामान अनलोड हुँदैछ हो, यसरी बेच्नुपर्ने रहेछ। यो चाहिँ सालुगोडा फ्लाइओभर यस्तो छ है गाइस। सिधै तौलेको केमा? घामले त डरिङ हुने रहेछ ल। यहाँ वेट मेसिन रहेछ हो, टक्क वेट गर्नुपर्ने रहेछ। गरम सुरु भएछ अब है, फ्या फ्या पार्ने रहेछ गाइस। भाइहरूलाई त जाडो महिना आउँदा शान्ति लाग्छ होला है। यहाँ त यसरी लेख्दो रहेछ कि ओ ओ ओ ओ उता उता ठेल्दैन भाइ, उपर ठेल्दैन। 20 किलो 21 किलो भयो यसरी राख्दो रहेछ तौलिँदै। मैले त पुरा उयो नै सोचेको थिएँ नि, के भन्छ गोडाउनमा राख्छ होला जस्तो गरेर रोडमा पो रहेछ हौ। त्यो कार्टुन चाहिँ रिजेक्ट अरे हो, किनभने तेल लागेको चाहिँ चल्दैन अरे। सक्यो बल्ल कार्टुन, आधी गाडीमै बिचेर लिएर आउँदैछ। ल यहाँनिर चाहिँ नि हामीले चाहिँ बोतल नगर्ने लेख्थ्यौँ होइन गाइस, यो चाहिँ हामीले वेटमै दिँदैछ। एउटा बोतलमा चाहिँ 400 ग्राम हुन्छ अरे हो, अन्त त्यही हिसाबले चाहिँ दिँदैछ, गिन्ती गरेर ल्याउनु पर्दैछ। यसको वेट कति छ? 29 केजी रहेछ। यहाँ 55वटा हेरौँ है, छ कि छैन।
55 छैन होला, पुग्यो 55 टक्कै। ए ल ल ल, यहाँ बिल बनिँदैछ यसरी सकेर हो। घाम पुरा लागिरहेछ, यहाँ कत्रो मोटो कुकुर रहेछ। कसरी किलो के के छ भनेर चाहिँ अहिले भन्छु हजुरहरूलाई। हामी चाहिँ अब गद्दाहरू बेचेर मार्केट जाँदैछ। यो घामले ओइलिरहेको छ, गरम गरम छ हो। रिक्सामा जाँदैछ मार्केट। गाइस हाम्रो त्यो के भन्छ बोतल र गद्दा चाहिँ अहिले भर्खर कसरी कसरी किलो थियो होइन। अन्त हामी चाहिँ अब मार्केटको लागि निस्केको, घामले ओइलिरहेको छ हो। बेसी फोन पनि फ्यालफ्याल गर्नु हुँदैन, अहिले टिपिदियो भने। ओ हामी चाहिँ आइपुग्यौँ रिक्साबाट झरेर, यहाँबाट उता जानुपर्छ अब, यताबाट होइन। जो हामी चाहिँ मार्केट पुगिसक्यौँ। खै के किन्ने हो यस्तो घाममा, थाहा छैन के किन्ने गाइस। गरम छ उस्तो। लट्टु यहाँ आइपुग्यौँ अहिले घाममा। जाँदिन हौ म त, के केहरू हेर्नु पर्यो हौ यहाँ पर। गरम भइसक्यो। यता हेर्न, यता हेर्दा यसले चस्मा किन्दैछ हो। हामी चाहिँ मार्केटमा सामानहरू किन्दैछौँ गाइस, यसले चस्मा किन्दैछ। ओ गरमले मर्नु भयो। कति 20 रुपियाँ? मैले चाहिँ केही किनेको छुइनँ, गरम बेसी भएर झुकिसक्यो। सब्जी मन्डीमा आइरहेको छौँ, सब्जीहरू लान्छौँ त यहाँबाट भैयाकोबाट। हो लुगा दोकानबाट हटेर चाहिँ ट्राईको लागि चाहिँ दोकानमा लाने पान सजाउनुको लागि चाहिँ पानको पत्ता हो। यसको यो मिठाईहरू लाँदैछौँ। यहाँ गनिदिँदैछ भैयाले पान बेच्ने अब घरमा। लु अब चाहिँ हजुरहरूले हाम्रोमा रहेछ रहेछ चेरी, ए के भन्छ यसलाई,
यो रहेछ त अन्त यो चेरी चेरी ये क्या है?
गुड जस्तो छ त।
हाँ वो तो पान का ही मालूम है, लेकिन इसमें इलायची और वो तो नहीं है ना।
के खान जान्छ भन्दा चाहिँ दालपुरी, सिलगढी आएर दालपुरी नखाइरहँदा कस्तो हुन्छ कि। अनि हामी चाहिँ दालपुरी खानुको लागि जाँदैछौँ। यहाँनिर सनग्लास भाइले किनिहाल्यो, मैले लगाइहालेँ हो।
गाडी
गाइस हाम्रो काम चाहिँ सबै भइसक्यो। अनि चाहिँ हामी खाजा खानु बसिरहेको छौँ। चिसो पानी र चिसो चिसो कोक हो, दालपुरी तातो रहेछ है।
के खाने?
के खाने योसँग? चिकन खान्छ? चिकन के माछा?
खाने फिस कैसा करके माछा मछली कैसा करके?
हाँ, मछली 60 का है, 100 का है, 140 का है, 200 का है।
के भन्छ?
दो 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 दो।
हाँ डोडो।
दो ऑमलेट बना दो।
हामी चाहिँ यहाँ दालपुरी हो चटनी अन्त अमलेट खान आँटेको छ।
हाँ डबल, एक ही साथ कर दो, ठीक है? दो अंडा करो, दो।
यो चाहिँ हाम्रो दालपुरी, मेरो फेभरेट। ल हामी चाहिँ गाडी भएकोमा आयो। मेरो चाहिँ खुट्टा पिल्सेछ यहाँनिरै चप्पलले दुखेर मऱ्यो। कोक खाँदै बसिरहेको छौँ। यहाँ राख्छ हाम्रो गाडी चाहिँ सिलगढीको रन्जित ग्यारेज है भाइ, रन्जित ग्यारेजमा ऊ यहाँ छ गाडी चाहिँ। गरमले सबै काम सकेर बसेको, आफको प्लास्टिकमा बसेको, आफ चाहिँ ब्यागमा हालेको।
हाम्रो झोलाहरू पुऱ्याउँदैन, टिप्दैन,
हामी चाहिँ गरमले यस्तो भइसक्यो,
माथि चढाउँदैछ यहाँ।
गरम रहेछ।
कहाँ गएको देवेनहरू? अप्पै घर गएको?
होइन, यो सामान पुऱ्याइदिनु आएको।
ए खोइ देवेन कहाँ गएको हराए?
यहाँ चाहिँ सामान लोड हुँदैछ अरू गाडीको।
उनीहरूले पनि
हामी चाहिँ गरमले पाकिरहेछौँ।
भयो त।
खै पुनलले कहाँ राखे के गरे अघि सोध्यौ न। पुनल आयो भन्दा आयो भने त्यति नै।
गरम त है।
आज सुधाहरू आयो कि आएन?
सो गाइस म चाहिँ घर पनि आइसकेँ अघि नै हो। अनि घर आएर चाहिँ मलाई चाहिँ यस्तो डेन्जर भुँडी दुख्यो कि, यस्तो डेन्जर भुँडी दुख्यो, लास्टमा चाहिँ ग्यास भएको रहेछ होइन। मैले चाहिँ यहाँ कस्तो दुखेको नि त। अनि अहिले उयो खाएँ के भन्छ जुवानोहरू खाएर चाहिँ अलिकति सन्चो भयो, फ्रेस निकै सन्चो भयो। हुरुक्कै गएको मैले दुखेर कि अहिले तातो भात पनि खायौँ। अघि हामीले मोमो यो के केहरू मात्रै खायौँ, भात खाएनौँ, त्यो भएर हो। अनि आजको दिन चाहिँ एकदम रमाइलो, मलाई त मजा लाग्यो घुम्नु। तर गरमले चाहिँ एकदम अहिलेको लागि चाहिँ गरम सहनु सक्ने कि, तर अब यहाँदेखि बढ्यो भने चाहिँ सहनु नसक्ने गाइस। पुरा थाकिरहेछ, मजा पनि आयो होइन। अनि हजुरहरूलाई चाहिँ मैले के भन्छ त्यो बोतलहरू सालुगढामा बेच्यौँ होइन। अनि हामीले चाहिँ बोतल चाहिँ कति 4 रुपियाँको एउटा पायौँ होइन। अन्त त्यो गद्दा चाहिँ 14 रुपियाँ, 14-15 रुपियाँ हो त्यस्तै रहेछ। हौ त्यसरी पायौँ। सो हजुरहरूले पनि छ भने चाहिँ लगेर जानुहोस्। यति रहेछ अहिले भाउ बोतल र के भन्छ त्यो कार्टुनहरूको गद्दाहरूको हो। अनि त्यही हो गाइस मेरोबाट आजको भिडियोको सजेसन। हजुरहरूलाई छ भने चाहिँ लगेर जानुहोस्, गद्दा छ भने झन् अफकोर्स लगेर जानुहोस्, पुरा दाम रहेछ। अनि अब चाहिँ म सुत्न आँटेको, भिडियो एडिटिङ गर्नुपर्ने हुन्छ। सो हजुरहरूले यति धेरै माया र सपोर्ट गर्नु त्यसको लागि thank you so much guys. आउने दिनहरूमा यसरी नै माया र सपोर्ट गर्नुहोस् होला। अनि मैले चाहिँ भ्लगको क्लिपहरू चाहिँ कहाँ छु के गर्दैछु भनेर चाहिँ फेसबुकमा अपडेट गरेको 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 छु डेली होइन। सो फेसबुकमा पनि गएर फलो गरिदिनुहोस् होला रसु लेप्चा भ्लगलाई। त्यहाँ चाहिँ मेरो फलोवर्स पुरा कम्ती छ, म चाहिँ भर्खर भर्खर मात्रै जोइन भएको नि त, त्यही भएर। सो त्यही हो guys, keep loving and keep supporting guys. Bye bye मेरो लभली लभली भ्युवर्सहरूलाई।